रवि लामिछानेलाई थुनामा राख्ने उच्चको आदेश सर्वोच्चबाट सदर। सर्वोच्चले भन्यो प्रबन्ध निर्देशक हुनु अघि नै रवि गोर्खा मिडियाको आर्थिक कारोबार रहेका छन् भन्दै यस्तो घोषणा गर्यो। रविका समर्थकलाई सर्वोच्चको चेतावनी, अदालतका आदेशमाथि अशोभनीय टिप्पणी नगर्नुहोस्। रवि लामिछानेलाई थुनामुक्त गर्न सर्वोच्चद्वारा अस्वीकार गरियो। यस्तो छ रवि र छविलाई थुनामै राख्ने सर्वोच्चको आदेश। कानुन विपरीत वैदेशिक रोजगारीमा पठाउनेलाई कारबाही गरिने। सामाजिक सुरक्षा खर्चले पुँजी निर्माणमा असर पर्यो सुरेन्द्र पाण्डेको भनाई। गरिबी चमत्कारी ढङ्गले घटेको छ महामन्त्री गगन थापाको घोषणा। कानुन निर्माण गर्ने संसदको दुर्व्यवस्था। संसदको चालु वर्षीय अधिवेशनमा वार्षिक बजेट पहुँचका आधारमा बजेट छुट्याउने प्रवृत्तिलाई रोक्नुपर्छ मुख्यमन्त्री लामाको भनाई। भूमि सम्बन्धी विधेयकमा गगन थापाको नेतृत्वमा काङ्ग्रेसका साथ सम्बोधन प्रस्ताव के के हुन् त, यसमा सम्पूर्ण जानकारी। लुम्बिनी सरकारको नीति कार्यक्रममाथि प्रदेश सभामा छलफल सुरु। कुलिङ पिरियडको व्यवस्था यथार्थ रहन्छ मन्त्री गुप्ताको घोषणा। राममाया राणा भाटसँग प्रधानमन्त्रीको भेटवार्ता किन गरे त, यसमा सम्पूर्ण अपडेट आजकै भिडियोमा। तीन कुने घटना 108 जनालाई मुद्दा चलाउनु पर्ने प्रहरीको राय। पर्साईलाई 5, मिर्च र राणालाई 3 कसुरमा मुद्दा चलाउन सरकारी वकिलको यस्तो घोषणा। दर्शकबिन आइडियुले भन्यो नेपालमा राज संस्था पक्षधरको आन्दोलनलाई नजिकबाट निहालिरहेका छौँ। नेपालमा हवाई भाडा महँगो, समीक्षा आवश्यक अध्यक्ष ढकालको भनाई। पोखरा विमानस्थलको भ्रष्टाचार छानबिन गर्न लेखा समितिले पठायो अख्तियारलाई पत्र। 2 लाखको काम पनि प्रदेश र केन्द्रबाट हुन्छ, हामीलाई थाहै हुँदैन भन्दै यस्तो घोषणा गरे। दर्शकबिन आइफोन र युरोपेली सङ्घका सामानमा भन्सार शुल्क लगाउने ट्रम्पको चेतावनी। 2 महिनाभित्र पशु कल्याण ऐन जारी गर्ने कृषि मन्त्री अधिकारीको प्रतिबद्धता। साप्ताहिक अर्थ बजेटको तयारी चल्दा मन्त्रालय प्रवेशमा कडाई गरियो। काङ्ग्रेसका पूर्व पदाधिकारीहरूले तोके आफ्नो आफ्नो सामान्य कर्ता। जन्मजात श्रेष्ठका आधारमा शासन व्यवस्था प्रणाली स्वीकार छैन। दर्शकबिन शङ्कर पोखरेलको यस्तो घोषणा। गृहमन्त्री लेखकलाई पदबाट बर्खास्तीको माग गर्दै सर्वोच्च अदालतमा रिट दर्ता। एआईको सदुपयोग गरी सकारात्मक उपलब्धिको लागि प्रयोग गर्नुपर्नेमा जोड। सामाजिक र आर्थिक समृद्धिको अगुवाई माओवादीले गर्छ अध्यक्ष प्रचण्डको भनाई। राज संस्था पक्षधर आन्दोलनमा बल प्रयोग नगर्न आह्वान। नागढुङ्गा सुरुङ मार्ग आगामी पुसभित्रै सञ्चालनमा आउने दर्शकबिन घोषणा। सरकार यही ढङ्गले अगाडि बढे बर्खापछि ठुलो जनविद्रोह हुन्छ अध्यक्ष प्रचण्डको आक्रोश। भिजिट भिसा प्रकरणमा श्रम मन्त्रालयले भन्यो त्यो हामीसँग सरकारको विषय होइन। सन्दीप लामिछानेसँग 2 घण्टा दर्शकबिन अन्तर्वार्ता। सन्दीप लामिछानेले के भने त यसमा सम्पूर्ण जानकारी। राहत शिक्षकको अड्डी 60-40को व्यवस्थापन मान्दैनौ भन्दै आन्दोलनमा उत्रिने चेतावनी दिए शिक्षकले। काङ्ग्रेसमा हिन्दू राष्ट्रसँगै राज संस्था पक्षधर मत पनि बढ्दैन। घुसपैठ रोक्न राजावादीहरू हुल बाँधेर आयोगमा दर्शकबिन पुगे। ज्योतिषलाई प्रधानमन्त्रीको अनुरोध, ज्ञानेन्द्रको मात्र होइन मेरो पनि कुण्डली हेर्नुहोस्। आत्मअनुशासन, करुणा, सहिष्णुता र अहिंसालाई व्यवहारमा उतारौँ राष्ट्रपति रामचन्द्र पौडेल। भाङ्नलाई हेलिकप्टर दिने भनेका लिङ्गदेनलाई ओलीको जवाब, प्रतिगमनको कुष्ठलाई धुलो चटाउने भन्दै यस्तो बताए। विकासमा पछाडि पर्नुको कारण कार्यकारी षड्यन्त्र र संस्थागत संरचनाको असफल भएको पनि यस्तो घोषणा गरे। भारतीय कम्युनिस्ट पार्टीका माओवादीका महासचिव सहितको मृत्यु घटनाले भर्सना। मानव अधिकार आयोग पुगेर राजावादीको प्रतिबद्धता, जेठ 15 गते शान्तिपूर्ण आन्दोलन गर्ने भन्दै यस्तो घोषणा गरे। दर्शकबिन यी र यस्तै समाचार लिएर उपस्थित भएका छौँ। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साइडमा रहेको बेलाइकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै अनि सुन्दै हुनुहुन्छ, हाम्रो सामग्री के कस्तो लागिरहेको छ त्यो पनि तल कमेन्ट बक्समा उल्लेख गर्न सक्नुहुनेछ भन्दै लागौँ आजको पहिलो र विशेष खबरतर्फ। दर्शकबिन राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति दर्शकबिन रवि लामिछानेलाई सहकारी ठगी प्रकरणमा पूर्वपक्षका लागि थुनामा राख्ने उच्च अदालत तुलसीपुरको बुटवल इजलासले दिएको आदेश सर्वोच्च अदालतबाट पनि सदर भएको छ। लामिछानेले उच्चको आदेश विरुद्ध सर्वोच्चमा निवेदनसँगै बन्दी प्रत्यक्षकरणको रिट पनि दायर गरेको थियो। तिनै मुद्दामाथि शुक्रबार सर्वोच्चका न्यायाधीश नकुल सुवेदी र बालकृष्ण ढकालको इजलासमा भएको सुनवाईपछि उच्च अदालतको आदेश सदर गर्ने फैसला भएको छ। उच्च अदालतको आदेश विरुद्धको निवेदनमा उच्चकी आदेश सदर भएको छ भने बन्दी प्रत्यक्षकरण रिट खारेज भएको पनि बताएका छन्। जिल्ला अदालत रूपन्देहीले 1 करोड रुपियाँ धरौटीमा लामिछानेलाई रिहाई गर्ने आदेश गरेकोमा उच्च अदालतले सो आदेश उल्टाई उनलाई थुनामा पुर्याएको थियो। सर्वोच्चले पनि उच्चको आदेश सदर गरेसँगै लामिछाने अब रूपन्देहीको सुप्रिम सहकारी ठगी प्रकरणको रूपन्देही जिल्ला अदालतमा विचाराधीन मुद्दाको किनारा नलाग्दासम्म थुनामा रहने बताउँदै आइरहेका छन्। उच्च अदालतको आदेशपछि 22 चैतमा लामिछाने काठमाडौँमा पक्राउ परेका थिए। त्यसपछि रूपन्देही लगिएको थियो। उनी 15 चैतमा भैरवा स्थित कारागारमा चलान भएको पनि यस्तो बताउँदै आइरहेका छन्। दर्शक महानुभावहरू, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन रवि लामिछानेका समर्थकहरू निकै आक्रोशित रहेका छन्। दर्शकबिन सर्वोच्च अदालतले न्यायिक आदेश र फैसला उप अशोक भनिए टीका टिप्पणी नगर्न रासपा सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेका समर्थकहरूलाई चेतावनी गरेको छ। लामिछानेलाई थुनामै राख्ने महात अदालतको आदेश सदर गर्दै सर्वोच्चले यस्तो चेतावनी गरेको छ। न्यायाधीश नकुल सुवेदी र बालकृष्ण ढकालको संयुक्त इजलासले गरेको आदेशमा लेखिएको छ, बहसको क्रममा विद्वान नायब महान्यायाधीश वक्ता र जाहिरीवालाको तर्फबाट उपस्थित वरिष्ठ अधिवक्ता एवं अधिवक्ताहरूले उच्च अदालत तुलसीपुर बुटवल इजलासबाट आदेश गर्ने माननीय न्यायाधीशहरू उप सामाजिक सञ्जाल एवं अन्य सञ्चार माध्यममा लाञ्छनापूर्ण र अशोक भनिए टीका टिप्पणी गरेको भनी इजलासलाई गराउनु भएकाले सोतर्फ यस इजलासको गम्भीर ध्यानाकर्षण भएको बताएका छन्। अदालतबाट भएका आदेश एवं फैसलाहरूमा उप स्वच्छ र रचनात्मक टिप्पणीहरू सदैव अपेक्षा नै हुने भए पनि नियोजित ढङ्गले न्यायाधीशहरूको मान मर्यादा गर्ने र जनतासँग भरमपूर्ण सन्देश प्रवाह गर्ने प्रकृतिको क्रियाकलापबाट न्याय सम्पादनको कार्यमा अवरोध हुन जाने भएकाले त्यसतर्फ संवेदनशील रहन सबै पक्षका लागि यो आदेश जारी गरेको पनि यस्तो जानकारी समेत दिँदै आइरहेका छन्। दर्शकबिन रवि र दर्शकबिन छविबारे यस्तो बताइएको छ। रवि लामिछाने र पूर्व डीआईजी छविलाल जोशी थुनामै रहने आदेश आएको छ। न्यायाधीश नकुल सुवेदी र बालकृष्ण ढकालको संयुक्त इजलासले सो आदेश गरेको थियो। उच्च अदालतको बुटवल इजलासको थुनामा पठाउने आदेशलाई सर्वोच्चले सदर गर्दै रविलाई थुनामै राख्ने आदेश गरेको थियो। यस्तै अदालतले न्यायिक आदेश र फैसला उप अशोक भनिए टीका टिप्पणी नगर्न आदेश समेत गरेको यस्तो घोषणा गर्दै आइरहेको छ। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन वैदेशिक रोजगार विभागले कुनै पनि व्यक्ति वा संस्थाले गैर कानुनी तवरले वैदेशिक रोजगारीमा पठाउने र पठाउन सहजीकरण गर्ने कार्य नगर्न सूचित गरेको छ। विभागले आज सूचना जारी गर्दै कानुन विपरीत कुनै व्यक्ति वा संस्थाले वैदेशिक रोजगारीमा पठाउन वा पठाउनका लागि प्रक्रिया अगाडि बढाउनेलाई कारवाही गर्ने चेतावनी दिँदै आएको छ। विभागले उजुरीका आधारमा टोली खटाई नियमित एवं आकस्मिक अनुगमन गरिने भएकाले उजुरीका लागि सर्वसाधारणलाई आग्रह समेत गरेको छ। व्यक्ति शैक्षिक परामर्श केन्द्र, ट्राभल एजेन्सी, तालिम प्रदायक संस्था, भाषा प्रशिक्षण गराउने संस्थाहरूले विदेश पठाइदिने भनी सूचना जारी गर्ने, राजधानी र अन्य कागजात सङ्कल्प गर्ने, नक्कली कागजात तयार गरी विदेश पठाउने कार्यमा संलग्न भएको जनगुनासो प्राप्त भएको विभागका महानिर्देशक कमल प्रसाद भट्टराईले बताएका छन्। वैदेशिक रोजगार व्यवसाय सञ्चालन गर्न वा कुनै पनि नेपाली कामदारलाई श्रमिकको रूपमा विदेश पठाउन वैदेशिक रोजगार ऐन 2064 बमोजिम विभागमा दर्ता भएको संस्था हुनुपर्ने कानुनी पारबन्द रहेको छ। विभागले तालिम प्रदायक संस्थाहरूलाई वैदेशिक रोजगारीमा जाने कामदारको लागि मापदण्ड पूरा गरी तालिम सञ्चालन गर्न सूचित गराएको छ। अभिमुखीकरण तालिम सञ्चालन गर्दा सबै प्रशिक्षकलाई अनिवार्य उपस्थिति र तालिमका लागि आवश्यक न्यूनतम भौतिक एवं अन्य स्रोत साधन सम्बन्धी मापदण्ड पूरा नगर्ने संस्थालाई कारबाही गर्ने चेतावनी दिँदै आएको छ। दर्शकबिन मापदण्ड पूरा नगरी तालिम सञ्चालन भइरहँदा वैदेशिक रोजगारीमा जाने कामदारले पर्याप्त मात्रामा सूचित हुन नसकेको विभागले जनाएको छ। सुरक्षित र मर्यादित रूपमा वैदेशिक रोजगारीको व्यवस्थापन नभएको भनी यस विभागमा जनगुनासो आइरहेको हुँदा त्यस्ता संस्थाहरूले वैदेशिक रोजगारीमा जाने कामदारको लागि अभिमुखीकरण तालिम सञ्चालन गर्दा सबै मापदण्ड पूरा गर्नुपर्ने विभागद्वारा जारी सूचनामा उल्लेख रहेको पनि घोषणा गर्दै आइरहेका छन्। दर्शकबिन यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, यता भने एक नेताले पूर्व अर्थमन्त्री तथा नेकपा एमालेका उपाध्यक्ष सुरेन्द्र पाण्डेले मुलुकको बजेट संरचना असहज बन्दै गएको बताएका छन्। शुक्रबार काठमाडौँमा आयोजित एवं एक कार्यक्रममा बोल्दै उनले देशमा सामाजिक सुरक्षा र राज्यका अन्य सेवा सुविधा खर्चहरू अत्याधिक भएका कारण मुलुकको विकासका लागि आवश्यक पुँजी अभाव सिर्जना हुने खतरा रहेको बताएका छन्। आर्थिक वर्षको बजेटको आधा ऋण ब्याज तिर्न र बाँकी सामाजिक सुरक्षामै सकिने भएका कारण आर्थिक समृद्धि हासिल गर्न चुनौतीपूर्ण रहेको उनको भनाइरहेको छ। उपाध्यक्ष पाण्डेले नेपालको अर्थतन्त्रको संरचनालाई सुधार्न सोही सुडता निर्णय आवश्यक रहेको पनि बताएका छन्। सरकारी कर्मचारीको सुविधा कटौती गरेर विद्रोहको खतरा हुने र कर वृद्धि दर समाधान खोज्न पनि गाह्रो भएका कारण वर्तमान अवस्थाबाट बाहिर निस्कन निकै कठिन हुने उनको भनाइरहेको छ। उनले भने, नेपालमा अहिले संरचनात्मक समस्याहरू रहेका छन्। 9 लाख कर्मचारी रहेका छन्, 7 लाख पेन्सन खाने अरू मान्छेहरू रहेका छन्, 24 लाख मान्छेले वृद्ध भत्ता खान्छन्, 9 लाख मान्छेले एकल महिला भत्ता खान्छन्। यो सबै सङ्ख्या 49 लाख पुग्दो रहेछ। यसमा अरू पनि राज्यको सुविधा खाएर बस्नेहरू छन्। हाम्रो यो लोड यति ठुलो छ कि झन्डै 10.5 खर्ब पैसा यसमै जान्छ। बजेटको आधा पैसा ऋण र ब्याज तिर्नमा र बाँकी पैसा सामाजिक सुरक्षामा जान्छ। अनि विकास चाहिँ कसरी गर्ने भन्ने कुरामा यसको कुनै उत्तर छैन। अहिले सेवा सुविधा घटाइदियो भने विद्रोह गर्न आउँछन् मान्छेहरू, कर बढाएर वा अन्य कुनै कुराहरू बढाएर पनि गाह्रो छ। अब यो संरचनात्मक समस्याबाट बाहिर आउनका लागि पहाडमा हान्नै पर्ने हिम्मतको खाँचो रहेको पनि जनाउँदै आइरहेका छन्। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले नेपालमा पछिल्लो 2 दशक यता चमत्कारी ढङ्गले गरिबी घटेको बताएका छन्। शुक्रबार पार्टी कार्यालय सानेपामा आयोजित एक कार्यक्रममा सम्बोधन गर्दै उनले प्रजातन्त्रको आगमनसँगै देशमा विकासको नयाँ लहर सुरु भएको बताएका छन्। उनले भन्नुभयो, प्रजातन्त्र आयो, विकासको एउटा नयाँ लहर आयो। त्यसैले भौतिक पूर्वाधार, सामाजिक क्षेत्र, शिक्षा र स्वास्थ्यमा उल्लेखनीय प्रगति ल्यायो। महामन्त्री थापाले प्रजातन्त्रले मानव विकासमा ठूलो योगदान पुर्याएको उल्लेख गर्दै विकासप्रतिको जन आकांक्षी जोगाउन सफल भएको पनि बताउँदै आएका छन्। उनले विगतमा हातमुख जोड्न पनि गाह्रो भएका परिवार अहिले एक तह माथि उठेको भन्दै भन्नुभयो, नेपाल ती थोरै देशहरूमध्ये पर्दछ जसले गएको 20 देखि 25 वर्षमा चमत्कारी ढङ्गले आफ्नो देशको गरिबी घटाएको छ। थापाका अनुसार आज ती परिवारका सदस्यहरूले 10, 11, 12 कक्षा अध्ययन गरिरहेका छन् र आम्दानी बढाउन खोजिरहेका छन्, जुन सकारात्मक परिवर्तनको सङ्केत रहेको बताएका छन्। तर उहाँले अर्थतन्त्र भने अझै अपेक्षा अनुसार अगाडि बढ्न नसकेको स्वीकार गरेका छन्। अर्थतन्त्र ठिक ढङ्गबाट अगाडि बढ्न सकेको छैन उनको भनाइरहेको छ। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, यता भने बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामाले पहुँचको आधारमा बजेट छुट्याउने प्रवृत्तिले बजेट निर्माणमा जटिलता थपेको भन्दै त्यसलाई निरुत्साहित गर्नुपर्ने बताएको छ। दर्शकबिन, गाउँपालिका महासङ्घ बागमती प्रदेशद्वारा शुक्रबार आयोजित अन्तर्क्रियामा उनले प्रदेश सरकारमा साना र टुक्रे योजनाको चाप अत्याधिक रहेकाले व्यवस्थापनमा समस्या भएको उल्लेख गरेका छन्। मुख्यमन्त्री लामाका अनुसार वर्तमानमा प्रदेश सरकारमा 17,000 भन्दा बढी योजनाकार भार रहेको छ। बजेट सन्तुलन मिलाउन कठिनाई भएको बताउँदै उनले आयोजना बैङ्क निर्माण गरी व्यवस्थित कार्यान्वयनको प्रक्रिया अगाडि बढाएको उनले बताएका छन्। कार्यक्रममा महासङ्घ अध्यक्ष कडबहादुर मगरले प्रदेश र स्थानीय तहबीच समन्वय साना आयोजना स्थानीय तह मार्फत कार्यान्वयन तथा कानुनी अस्पष्ट हटाउन आवश्यक सुझाव प्रस्तुत गरेका छन्। साथै जनप्रतिनिधिको सेवा सुविधा स्थानीय तहको विविध अभ्यास तथा कार्यक्रम तर्जुमा सुधार गर्नुपर्नेमा जोड दिँदै आएको पनि यस्तो बताउँदै आइरहेका छन्। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, लुम्बिनी प्रदेशबारे यस्तो खबर आएको छ। लुम्बिनी प्रदेश सभामा सरकारको तर्फबाट प्रस्तुत भएको बारे यस्तो घोषणा गरेका छन्। प्रस्तुत भएको आगामी वर्षको वार्षिक नीति तथा कार्यक्रममाथि छलफल सुरु भएको छ। बसेको छैटौँ अधिवेशनको सातौँ बैठकबाट आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रममाथि छलफल सुरु भएको छ। छलफलको पहिलो दिन प्रदेश सभाका 18 जना सदस्यले बोलेका छन्। दर्शकबिन, शुक्रबारको बैठकमा मुख्यमन्त्री चेतनारायण आचार्यले बैठकमा नीति तथा कार्यक्रममाथि छलफल गरियोस् भन्ने प्रस्ताव प्रस्तुत पेश गरेका थिए। प्रस्तावलाई सभामुखी तुलाराम घरतीले निर्णय यथार्थ पेश गर्दा स्वीकृति भएपछि छलफल सुरु भएको बताएका छन्। लुम्बिनी प्रदेश सरकारले कृषि, उद्योग, पर्यटन, पूर्वाधार लगायतका क्षेत्रलाई प्राथमिकता राख्दै 204 बुँदे वार्षिक नीति तथा कार्यक्रम ल्याएको थियो। छलफलमा बोल्दै प्रदेश सभा सदस्य विष्णुप्रसाद पन्थीले नीति तथा कार्यक्रम आशा जगाउने खालको बताएका छन्। बजेट पनि त्यही अनुसार व्यवस्थापन भएको अवस्थामा प्रतिफल पनि देखिने उनको आशा रहेको छ। उनले प्रदेशलाई अर्गानिक प्रदेश बनाउने गरी सरकारले अघि सारेको नीतिलाई सङ्कल्प प्रस्तावका रूपमा अगाडि बढाउन सरकारलाई सुझाव दिँदै आएको छ। पुरा पारङ्गी प्रदेश बनाउने नीति अत्यन्तै राम्रो छ। उनले भने यसलाई सहकारीहरूसँग सहकार्य गरेर सङ्कल्प प्रस्तावको रूपमा पारित गरेर अगाडि बढाउनु पर्ने जरुरी रहेको बताएका छन्। उनले लुम्बिनी प्रदेशको बुटवललाई आर्थिक कपिल वस्तुलाई सांस्कृतिक र देउखुरीलाई प्रशासनिक सहर घोषणा गरेर कार्यान्वयन गर्न पनि आग्रह गरेको बताएका छन्। प्रदेश सभा सदस्य निमा गिरीले नीति कार्यक्रम केन्द्रित भएको भन्दै आलोचना गरेकी छिन्। उनले आवधिक र मध्यमकालीन बजेटमा मिलाउने नीति कार्यक्रम उल्लेख भए पनि बजेट र योजनामा त्यस्तो हुने सम्भावना र आधार नदेखिएको उनले बताएकी छिन्। द्वन्द्वको समयमा श्रीमान बेपत्ता पारिएपछि एकल भएका महिलाहरू राज्यबाट पाउने एकल महिलाको सुविधाबाट वञ्चित भएको भन्दै उनीहरूले पनि सुविधा पाउनुपर्ने नीति सुनिश्चित गर्न पनि उनले आग्रह गरेकी छन्। अन्य कारणले एकल भएका महिलाले राज्यको सुविधा पाउने र बेपत्ता परिवारका एकल महिलाले सुविधा नपाएको अवस्था रहेको छ। उनले भनिन्, त्यसमा प्रदेश सरकार गम्भीर हुनुपर्छ भन्दै बताइएको छ। उनले सुरक्षित मृत्युदर र बाल मृत्युदर नियन्त्रण गर्ने विषय नीति कार्यक्रममा उल्लेख भए पनि त्यसलाई गम्भीर रूपले कार्यान्वयन गर्ने संवेदनशील र ठोस योजना नभएको उनको गुनासो रहेको छ। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, सङ्घीय महिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले सङ्घीय निजामती सेवा सम्बन्धी विधेयकमा प्रस्तावित 2 वर्षे कुलिङ पिरियडको प्रावधान यथार्थ रहने स्पष्ट पारेका छन्। शुक्रबार पत्रकारसँग कुरा गर्दै मन्त्री गुप्ताले सो प्रावधानमा कुनै पनि संशोधन नहुने प्रश्न पार्दै संसदमा विधेयक यही जेठ 13 गते दर्ता गरिने जानकारी गरेका छन्। सरकारको सचिवहरूदेखि मुख्यमन्त्री सचिवसम्मले कुलिङ पिरियडको प्रावधान विरुद्ध असन्तुष्टि जनाइरहेका बेला मन्त्री गुप्ताले उक्त व्यवस्था सुशासन कायम राख्ने उद्देश्यले राखिएको बताएका छन्। उनका अनुसार सेवा भइसकेका उच्च तहका कर्मचारीहरू पुनः उच्च ओहदामा बस्ने प्रवृत्तिले जवाबदेहिता कमजोर बनाउने भएकाले यो प्रावधान आवश्यक रहेको बताउँदै आएका छन्। अहिलेका उच्च तहका कर्मचारीहरू सेवाबाट वञ्चित भएर पनि उच्च तहमै पुनः नियुक्ति लिन इच्छुक छन्। मन्त्री गुप्ताले भने यसले सुशासनमा प्रश्न उठाइरहेको छ, त्यसकारण यो प्रावधान आवश्यक रहेको छ र कुनै हालतमा सम्बोधन हुने छैन। उनले कुलिङ पिरियडको अवधिमा कर्मचारीलाई समाजसँग पुनः सम्पर्क कायम गर्ने, समाजको यथार्थ बुझ्ने र सार्वजनिक जीवनप्रतिको दृष्टिकोण परिमार्जन गर्न मद्दत पुग्ने विश्वास व्यक्त गरेको पनि बताएका छन्। राज्य व्यवस्था तथा सुशासन समितिमा लामो छलफल बहस र विज्ञहरूको सुझावको आधारमा विधेयक तयार गरिएको भन्दै मन्त्री गुप्ताले सो प्रावधानको संवैधानिक निकाय तथा अन्य राजनीतिक नियुक्तमा पारदर्शिता र सुधार ल्याउने अपेक्षा गरेको बताएका छन्। यो विषयमा सबै प्रमुख राजनीतिक दलका नेताहरूको समेत सहमति प्राप्त भइसकेको छ। मन्त्री गुप्ताले भने संसदमा दर्ता हुन लागेको सङ्घीय निजामती सेवा गठन सञ्चालन र सेवाको सरसम्बन्धमा व्यवस्थापन गर्न बनेको विधेयकमा निजामती सेवाबाट अवकाश पाएका कर्मचारीले संवैधानिक, कूटनीतिक वा राजनीतिक पदमा नियुक्त पाउनका लागि कम्तीमा 2 वर्ष कुर्नुपर्ने व्यवस्था गरिएको छ। यद्यपि उक्त प्रावधानप्रति मुख्य सचिवसहित उच्च प्रशासनिक तहका अधिकारीले सार्वजनिक रूपमा असन्तोष व्यक्त गरिरहेको पनि जानकारी दिँदै आइरहेका छन्। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, यता भने तिनकुनेबारे यस्तो खबर आएको छ। जिल्ला प्रहरी परिषद काठमाडौँले तिनकुनेमा भएको राजावादीहरूको हिंसात्मक घटनाको अनुसन्धान सकेर जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँलाई आफ्नो अनुसन्धान प्रतिवेदन बुझाएको छ। परिषदका प्रवक्ता प्रहरी उपरीक्षक अपिल राज बोहराले 108 जनालाई प्रतिवादी बनाउनु पर्नेमा रायसहित प्रतिवेदन बुझाएको जानकारी गरेको छ। उनले आरोपितलाई फरक फरक मुद्दा चलाउनु पर्ने राय दिएको पनि बताएका छन्। झन्डै 2 महिना लगाएर प्रहरीले उक्त घटनाको अनुसन्धान जारी प्रतिवेदन तयार पारेको छ। आरोपितहरू मध्ये कर्तव्य ज्यान ज्यान मार्ने उद्योग, राज्य विरुद्धको कसुर, आपराधिक उपद्रव, साङ्गठिक अपराध लगायतका मुद्दा चलाउनु पर्ने प्रहरीले आफ्नो प्रतिवेदनमा उल्लेख गरेको छ। गएको चैत 15 गते राजावादीहरूको प्रदर्शन हिंसात्मक बनेको थियो। उक्त घटनामा 2 जनाको मृत्यु भएको थियो। त्यस घटनामा राप्राका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिर्च, महामन्त्री धमल शमशेर जबरा, मेडिकल व्यवसायी दुर्गा प्रसाई लगायतका व्यक्ति आरोपित रहेको बताएका छन्। जिल्ला सरकारी वकिलको कार्यालयले शुक्रबार नै मुद्दा दर्ताको तयारी गरेको थियो, तर समय अभाव भएकाले दर्ता नभएको र आइतबार दर्ता गर्ने तयारी गरिरहेको जानकारी दिँदै आइरहेको छ।
दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। जिल्ला प्रहरी परिषद काठमाडौँले यहाँको तिनकुनेमा भएको राजावादीहरूको हिंसात्मक घटनाको अनुसन्धान सकेर जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले आफ्नो अनुसन्धान प्रतिवेदन बुझाएको छ। परिषदका प्रवक्ता प्रहरी उपरीक्षक अपिलराज बोहराले 108 जनालाई प्रतिवादी बनाउनु पर्ने रायसहित प्रतिवेदन बुझाएको जानकारी गरेको छ। उनले आरोपितलाई फरक फरक मुद्दा चलाउनु पर्ने राय दिएको पनि बताएका छन्। झन्डै 2 महिना लगाएर प्रहरीले उक्त घटनाको अनुसन्धान जारी प्रतिवेदन तयार गरेको छ। आरोपितहरूमध्ये कर्तव्य ज्यान, ज्यान मार्ने उद्योग, राज्य विरुद्धको कसुर, आपराधिक उपद्रव, साङ्गठिक अपराध लगायत मुद्दा चलाउनु पर्ने प्रहरीले आफ्नो प्रतिवेदनमा उल्लेख गरेको छ। गएको चैत 15 गते राजावादीहरूको प्रदर्शन हिंसात्मक बनेको थियो। उक्त घटनामा 2 जनाको मृत्यु भएको थियो। त्यस घटनामा राप्राका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिर्च, महामन्त्री धमल शमशेर जबरा, मेडिकल व्यवसायी दुर्गा प्रसाई लगायतका व्यक्ति आरोपित रहेका छन्। जिल्ला सरकारी वकिलको कार्यालयले आजै मुद्दा दर्ताको तयारी गरेको थियो, तर समय अभाव भएकाले आज दर्ता नभएको र आइतबार दर्ता गर्ने तयारी गरेको जानकारी गरेको छ। राजावादी आन्दोलनमा जनकमान्डर तोकिएका दुर्गा प्रसाईमाथि कर्तव्य ज्यानसहित 5 कसुरमा मुद्दा चलाउन प्रहरीले सरकारी वकिलको कार्यालयलाई राय गरेको छ। चैत 15 गते काठमाडौँको तिनकुनेमा पूर्व राजाको समर्थनमा भएको प्रदर्शनमा भएको क्षतिमा मुख्य जिम्मेवारी ठहराउँदै प्रहरीले आफ्नो अनुसन्धान प्रतिवेदनसहित यो राय गरेको छ। दुर्गा विरुद्ध कर्तव्य ज्यानको साथै ज्यान मार्ने उद्योग, आपराधिक उपद्रव, राज्य विरुद्धको अपराध, साङ्गठिक अपराधमा मुद्दा चलाउन प्रहरीले भनेको छ। यस्तै सोही घटनामा अगुवा भूमिका खेलेको निष्कर्षसहित राप्राका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिर्च र महामन्त्री धमलेश्वर राणा विरुद्ध 3 कसुरमा मुद्दा चलायमान प्रहरीले राय गरेको छ। प्रहरीले मिर्च र राणालाई राज्य विरुद्धको मुद्दा, आपराधिक उपद्रव र कर्तव्य ज्यान उद्योगमा मुद्दा चलाउने भनेको पनि जानकारी समेत दिँदै आइरहेको यस्तो घोषणा गर्दै आइरहेको छ। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष चन्द्रप्रसाद ढकालले राष्ट्रिय ध्वजवाहक नेपाल वायुसेवा निगम नेपाल एयरलाइन्सलाई प्रभावकारी बनाउँदै सञ्चालन गर्नुपर्ने सुझाव दिँदै आएका छन्। सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको सहयोग तथा नेपाल पर्यटन बोर्ड र Nepal association of tour and travel एजेन्सीको आयोजनामा आजदेखि यहाँ सुरु भएको तेर्सो बुद्धि इन्टरनेसनल ट्राभल मार्टको उद्घाटन कार्यक्रममा उनले का लागि नेपाल वायुसेवा निगमलाई थप प्रभावकारी बनाउँदै सञ्चालन गर्नुपर्ने जोड दिँदै आएको छ। उनले भने, हाम्रा दुई छिमेकी देशहरू भारत र चीनमा बौद्ध अनुयायीहरूको सङ्ख्या बढी छ। उहाँहरू पनि यहाँ आउन इच्छुक हुनुहुन्छ। हामीले छिमेकी मुलुकबाट पर्यटक यहाँ सोही अनुसार योजना बनाउनुपर्छ। यहाँका उत्पादनको ब्रान्डिङ गर्नुका साथै पर्यटक लक्षित प्याकेजहरू तयार गर्नुपर्छ। पर्यटन प्रबन्धका लागि पूर्वाधारको विकाससँगै बढाउन पनि सरोकार भएका निकायलाई अध्यक्ष ढकालले आग्रह गरेका छन्। मार्टले नेपालले बौद्ध पर्यटन केन्द्रको रूपमा स्थापित गर्न मद्दत गर्ने उल्लेख गर्दै उनले मार्टलाई परिपुरस्कार गरी ब्रान्डको रूपमा विकास गर्नुपर्ने जोड दिँदै आएका छन्। उनले बौद्ध पर्यटन प्रबन्धको लागि नेपालको लुम्बिनीसहित बुद्धसँग सम्बन्धित बौद्ध तीर्थस्थलहरू तथा भारतमा रहेका तीर्थस्थलहरूसँग जोडेर बौद्ध सर्किट विकास गर्नुपर्ने बताएका छन्। अध्यक्ष ढकालले विश्वभरका बौद्ध धर्मावलम्बीलाई कम्तीमा एक पटक बुद्धको जन्मस्थल लुम्बिनीको भ्रमण गर्नुपर्छ भन्ने सन्देश दिन तथा सोही अनुरूप पर्यटक आगमन बढाउन सकेमा नेपाल आर्थिक रूपमा सबल हुनुका साथै पर्यटनको आयातमा आयाम दर्शकबिन आयाम परिवर्तन गर्न सकिने धारणा व्यक्त गर्दै आएका छन्। अध्यक्ष ढकालले नेपालको हवाई भाडा महँगो हुँदाहुँदै सरकारले टिकटमा भ्याट लगाउँदा भाडा थप महँगो हुन गएको बताउँदै यसमा समीक्षा गर्न आग्रह गरेको छ। नेपालमा पर्यटनको सम्भावना अत्याधिक रहेको बताउँदै उनले सरकार र निजी क्षेत्रलाई सहकारी तथा समन्वय गरी यसबाट लाभ उठाउन सक्ने उल्लेख गरेका छन्। विदेशी लगानीकर्तालाई पनि यहाँको पर्यटन क्षेत्रमा पर्याप्त सम्भावना भएकाले ढुक्कसँग लगानी गर्न आग्रह गरेको यस्तो घोषणा गर्दै आइरहेका छन्। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सार्वजनिक लेखा समितिले पोखरा विमानस्थलमा भएको भ्रष्टाचार छानबिन गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई पत्र पठाएको छ। बुधबारको बैठकको निर्णय अनुसार उपसमितिको प्रतिवेदनमा रहेको सामान्य भाषिक त्रुटि सच्याएर पठाएको समितिका सचिव एकराम गिरीले जानकारी गरेका छन्। लेखा समितिको बुधबार बसेको बैठकले समिति अन्तर्गत राजेन्द्र लिङ्गदेन नेतृत्वमा गठन भएको उपसमितिले तयार गरेको प्रतिवेदन र त्यसमा समावेश भएका थप राय समिति समेत अख्तियारलाई पठाउँदै छानबिनका लागि निर्देशन दिने निर्णय भएको पनि यस्तो घोषणा गर्दै आइरहेको छ। दर्शकबिन, यस विषयमा तपाईहरूले के भन्न चाहनुहुन्छ भने उल्लेख गर्न सक्नुहुनेछ भन्दै लागौँ अर्को खबरतर्फ।
दर्शकबिन, यता भने गृहमन्त्री रमेश लेखकलाई पदबाट बर्खास्तीको माग गर्दै सर्वोच्च अदालतमा रिट निवेदन परेको छ। अधिवक्ता मधु चौलागाईले सर्वोच्चमा रिट निवेदन पेश गरेको जनाएको छ। भिजिट विषयमा हुने मानव तस्करीमा गृहमन्त्री सचिवालय सदस्य नै मुचिएका बेला गृहमन्त्रीमाथि नै छानबिन हुनुपर्ने माग उठाइरहेका बेला अधिवक्ता चौलागाई रिट लिएर सर्वोच्च पुगेका हुन्। तर उक्त रिट दर्ता भने भई नसकेको सर्वोच्च प्रशासनले जनाएको छ। रिट दर्ता गर्ने कि नगर्ने भन्ने निर्णय भने आइतबार मात्रै हुने जानकारी समेत दिँदै आइरहेको छ। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, शिक्षा विज्ञान तथा प्रविधि मन्त्री रघुजी पन्तले बदलिँदो समयमा प्रविधिको विकाससँगै कृत्रिम बौद्धिकता एआईको सदुपयोग गरी सकारात्मक उपलब्धि हासिल गर्न प्रयोग गर्नुपर्ने जोड दिँदै आएका छन्। दक्षिण एसियाको पहिलो सामुदायिक रेडियो सगरमाथाको 29औं स्थापना दिवसको अवसरमा आज आयोजित कार्यक्रममा मन्त्री पन्तले एआईलाई आधारभूत मूल्य मान्यतासहित सदुपयोग गर्दै सकारात्मक नतिजा आउने गरी प्रयोग गर्नुपर्ने आवश्यक रहेको बताएका छन्। कृत्रिम बौद्धिकताको सदुपयोग गर्न सकेमा यो सहयोगी बन्न सक्छ, गलत तरिकाले प्रयोग गरिएमा यसले असहज स्थिति निम्ताउन सक्छ, तसर्थ हामी सहज हुँदै यसको प्रयोग गर्नुपर्ने आवश्यक रहेको बताएका छन्। डिजिटल सञ्चार माध्यमको विकास र प्रसारणसँगै पत्रकारले सम्पदाको अनुमतिका लागि कसैको आदेश पर्खिनुपर्ने अवस्था नरहेको उल्लेख गर्दै उनले भने आजका सञ्चार माध्यमको प्रतिभा भवन र क्षमतावान व्यक्तिका लागि नयाँ अवसरहरू सिर्जना गरेकाले कसले आफ्नो क्षमता कति विकास गर्छ भन्ने विषय मिहिनेत र सक्रियताले निर्धारण गर्छ। मन्त्री पन्तले भने डिजिटल प्रविधिको कारण मोबाइल र अनलाइन मार्फत रेडियो सुन्न सकिने भएकाले सामुदायिक रेडियोलाई प्रविधिसँग जोडेर अझै प्रभावकारी बनाउनु पर्ने बताउँदै आएका छन्। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयकी सचिव राधिका अर्यालले सामुदायिक रेडियोहरूले समाज रूपान्तरणमा महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको बताउँदै भनिन्, सामुदायिक रेडियो सञ्चालनमा केही जटिलता छन्, ती समस्याको समाधानका लागि मन्त्रालयबाट आवश्यक समन्वय र सहयोग गरिने बताएकी छिन्। कार्यक्रमको प्रमुख विषयवस्तु डिजिटल प्रविधि र कृत्रिम बौद्धिकताले ल्याएको चुनौती र अवसर मात्र त्रिभुवन विश्वविद्यालय अन्तर्गत पत्रकारिता तथा आम सञ्चार केन्द्रीय विभागका प्रमुख कुन्दना अर्यालले एआईलाई चुनौती होइन अवसरको रूपमा लिनुपर्ने धारणा व्यक्त गरेकी छिन्। दर्शकबिन, यस्तो बताउँदै आइरहेका छन्। यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, यता भने अन्तर्राष्ट्रिय प्रजातान्त्रिक युनियनले नेपालमा भइरहेको राज संस्था पक्षधरको आन्दोलनलाई नजिकबाट नियालिरहेको जनाएका छन्। युनियनले विरोध प्रदर्शन लोकतान्त्रिकको मेरुदण्ड भएको भन्दै आलोचना आन्दोलनको क्रममा राज संस्था पक्षधरलाई पक्राउ गरिएकोमा निन्दना गरेको छ। पक्राउ परेकाहरूले तत्काल रिहाई गर्न युनियनले माग गरेको छ। साथै अभिव्यक्ति स्वतन्त्रता र शान्तिपूर्ण भेला हुन पाउने नागरिकको अधिकारलाई सम्मान गर्न सरकारलाई आग्रह गरेको बताएका छन्। दर्शकबिन, यति भन्दै बिदा हुन चाहन्छु। फेरि पनि हामी उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि दर्शकबिन हामी बिदा हुन चाहन्छौँ भन्दै धन्यवाद।